पूर्व प्रधानमन्त्री एवं कांग्रेसका पूर्व सभापति गिरिजाप्रसाद कोइरालाको जन्म शताब्दीको अवसरमा क्रान्तिदेखि शान्तिसम्म फोटो प्रदर्शनी गरिएको छ। नेपालमा शान्ति स्थापनाका लागि कोइरालाले पुर्याउनु भएको योगदानको स्मरण गर्दै कांग्रेसको केन्द्रीय सूचना सञ्चार तथा प्रचार विभागले केन्द्रीय कार्यालय सानेपामा क्रान्तिदेखि शान्तिसम्म विषयक तस्बिर प्रदर्शनीको आयोजना गरिएको छ। प्रदर्शनीमा गिरिजाप्रसाद कोइरालाको जीवनीका साथै उहाँले गर्नुभएको योगदानको स्मरण हुने तस्बिर राखिएको थियो। प्रदर्शनीको उद्घाटन कांग्रेस सभापति शेरबहादुर देउवाले गर्नुभयो। सो क्रममा देउवाले गिरिजाप्रसाद कोइराला नभएको भए मुलुकमा गणतन्त्र नै नआउने बताउनुभयो। 7 सालको क्रान्तिदेखि गणतन्त्र स्थापनासम्ममा कोइरालाको योगदान निकै महत्त्वपूर्ण रहेको उहाँको भनाइ छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली सानेपा पुगेर क्रान्तिदेखि शान्तिसम्म विषयक तस्बिर प्रदर्शनी अवलोकन गर्नुभएको हो। 4 पटक प्रधानमन्त्री बन्नुभएका कोइरालाको 2066 चैत 7 गते निधन भएको थियो।
जुझारु र आज गिरिजा नभए गणतन्त्र पनि आउँदैन थियो नेपालमा। त्यसकारण चाहिँ नि गिरिजाबाबु चाहिँ नि 7 सालको क्रान्तिदेखि नै नेपालको राजनीतिमा, नेपालको प्रजातान्त्रिक आन्दोलनमा अत्यन्तै क्रियाशील, सक्रिय र जुझारु व्यक्तित्वको कारणले नेपालमा प्रजातन्त्र मात्रै फर्किन र गणतन्त्र समेत नेपालमा आएको छ। त्यसकारण चाहिँ नि गिरिजाबाबुसित मैले वास्तव भन्यो भने आफ्नो कुरा गर्ने भने मैले विद्यार्थी बेलामा नै उहाँलाई चिनेको हो। विद्यार्थी बेलामा चिन्दाखेरि उहाँले चाहिँ नि म त्यस बेला युनिभर्सिटीको इलेक्सन थियो नेवी किसिमको, त्यस बेला उहाँले मलाई सपोर्ट गर्नुभएको थियो, तैपनि म हारेको हो वास्तवमा पहिलो उसमा चाहिँ। पछि त्यस कारण चाहिँ नि हाम्रै पार्टीभित्रका साथीहरूको बिचमा झगडा भयो। त्यस कारण चाहिँ नि अब यो हार्नु कारण धेरै छन्। अब चाहिँ नि त्यो मैले दुर्गाप्रसाद झा शहीद हो भनेपछि त्यहाँ के त रिसाए मान्छेहरू, त्यसपछि त उल्टो भइहाल्यो मलाई, अब हराउनु लागिहाल्यो। त्यस कारण चाहिँ नि यी सबै कुराहरू छन्। अब जस्तो लडाकु छ त्यसपछि चाहिँ नि अनि 28 सालमा पार्टी सभापति हुँदाखेरि नेवी सङ्घको सभापति हुँदाखेरि पनि उहाँको समर्थन भएको कारणले पनि मैले नेवी सङ्घको सभापति भएको हो। त्यस कारण चाहिँ नि उहाँले चाहिँ नि मलाई चाहिँ धेरै मद्दत गर्नुभएको थियो, बोलाउनु भएको थियो। साथसाथै नेपालको प्रजातान्त्रिक आन्दोलनमा 7 सालदेखि नै लड्दै लड्दै उहाँले चाहिँ नि कहिले नथाक्ने व्यक्ति, उहाँ बिहान चाहिँ 3 बजे उठेर 4 बजे उठेर हिँड्ने मान्छे र चाहिँ त्यस्तो नथाक्ने मान्छे, त्यस्तो व्यक्तिको विषयमा आज हामीले चाहिँ नि यो कुरा गर्दैछौँ। त्यो पनि चाहिँ आज समय पनि थोरै छ, भोलिका दिनमा कुनै दिन आयो भने यति लामो कुरा छ। उहाँसित चाहिँ आफ्नो सम्मानदेखि लिएर उहाँले गर्नुभएको योगदान, उहाँले गर्नुभएको लडाइँ, उहाँले गर्नुभएको चाहिँ उपलब्धि, प्राप्त गरेको उपलब्धि, यो सानो कुराबाट सकिने कुरा छैन। तैपनि चाहिँ नि मैले भनिहालेँ, उहाँ यस्तो व्यक्ति हो, उहाँले चाहिँ नि प्रजातन्त्रबाट लड्दा लड्दा उहाँ चाहिँ गणतन्त्र समेत ल्याउन सफल हुनुभएको व्यक्ति हो उहाँ। त्यसै कारण चाहिँ नि उहाँ एक्जाइल पनि बस्नुभयो, उहाँ त्यहाँ पनि उहाँले धेरै ठुलो लडाइँ लड्नुभयो। खास गरी हामी सबैको कर्तव्य हो, नेपाली काङ्ग्रेसको अझ बढी कर्तव्य हो गणतन्त्र भन्दाखेरि उहाँको गणतन्त्र फुल फ्लेज डेमोक्रेसी सहितको गणतन्त्र हो। त्यस कारण चाहिँ नि डेमोक्रेसीलाई बादमा राखेर मात्र होइन, त्यस कारण चाहिँ उहाँको चाहिँ जो मूलभूत सिद्धान्त हो गणतन्त्रको, त्यसलाई चाहिँ हामीले